नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अब टियु मैदानमा पनि रातिमा नै खेल हुने सम्भावना बढेर गएको छ। यसकारण बोलपत्र स्वीकृत भएको छ। प्याराफिट र फ्लड लाइट 85 करोडमा बन्ने लगभग निश्चित भइसकेको छ। दर्शक महानुभावहरू, यसको बारेमा आजको भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्सक्राइब गर्नुहोला र एक लाइक गर्न पनि नबिर्सिनुहोला। र के यो टियु मैदान समयमा नै सुविधा सम्पन्न रंगशाला बन्न सक्ला अथवा भनाइमा नै सीमित रहला, यसको बारेमा तपाईको विचार के छ तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा प्यारापिट निर्माण र फ्लड लाइट जडानका लागि आह्वान गरेको बोलपत्र स्वीकृत भएको छ। शहरी विकास मन्त्रालयको संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयका अनुसार गत मङ्सिर 5 मा आह्वान गरेको सूचना अनुसार दर्ता भएका बोलपत्र मध्येबाट अन्तर्राष्ट्रिय मापदण्डको प्यारापिट र फ्लड लाइट जडानका लागि छुट्टा छुट्टै कम्पनीको बोलपत्र स्वीकृत गरिएको हो। प्यारापिटका लागि बीकेओआई केसीडीसी बीजीजेबी टंगलले दर्ता गराएको 43 करोड 77 लाख 30 हजार 13 रुपैयाँको बोलपत्र स्वीकृत भएसँगै ठेक्का पाएको छ। फ्लड लाइट जडानका लागि ललितपुरको बिसन ईश्वरी जोइन्ट भेन्चरले ठेक्का पाएको छ भने कम्पनीले 42 करोड 19 लाख 91 हजार 653 रुपियाँमा ठेक्का पाएको छ। दर्शक महानुभावहरू, सार्वजनिक खरिद ऐन अनुसार ठेक्का पाएका कम्पनी र अरू विवरणको सार्वजनिक सूचना प्रकाशित गर्नुपर्छ। त्यही अनुसार त्रिवी मैदानको प्यारापिट र फ्लड लाइटका ठेक्का पाएका कम्पनीको नाम प्रकाशित गरिएको हो। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले पदभार ग्रहण गरेपछि त्रिवी मैदानको स्तरोन्नति गर्ने निर्णय गरेका थिए। सोही अनुरूप शहरी विकास मन्त्रालयले डीपीआर तयार गरेर ठेक्का आह्वान समेत गरेको थियो। दर्शक महानुभावहरू, यो खुसीको खबर रहेको छ। अब यो बोलपत्र स्वीकृत भइसकेपछि अब छिटै नै समयमा जुन पनि कम्पनीले जिम्मा पाएको छ त्यो जिम्मेवारीका साथ समय अवधिभित्र नै छिटो छरितो सम्पन्न गरेर सुविधा सम्पन्न रंगशाला बनाएर दियोस्। हामी नेपाली समर्थकहरूको यही आशा र अपेक्षा रहेको छ। यो खबर आइसकेपछि नेपाली समर्थकहरू भने उत्साहित भएका छन् र खुसी पनि छाएको छ। अब कतिपयले यो पनि भनिरहेका छन् कि बोलपत्र स्वीकृत भइसकेपछि पनि यो रंगशाला बन्दैन, यसरी नै अगाडि बढ्छ, पहिला जस्तो अवस्था थियो फेरि त्यस्तै अवस्था नै हुन्छ भनेर पनि कतिपयले अड्कल काटिरहेका छन् र कतिपयले भनिरहेका छन् कि अब भने बन्ने निश्चित देखिन्छ, किनकि नेपालमा क्रिकेटको क्रेज बढिरहेको छ। नेपाली जनताहरूले र नेपाली क्रिकेट समर्थकहरूले र अन्तर्राष्ट्रिय स्तरमा पनि नेपाली क्रिकेटको समर्थकहरू बढिरहेको कारणले गर्दा त्यसको दबावले गर्दाखेरि पनि अब यस टियु क्रिकेट मैदान स्तरोन्नति गर्नको लागि कुनै पनि तत्त्वहरूले रोक्न सक्दैनन् र अब प्रधानमन्त्री, नेपाल क्रिकेट संघ क्यान, नेपाली समर्थक, नेपाल क्रिकेट सबै नेपाली क्रिकेटलाई जसले जसले पनि बुझेका छन् सबैले दबाव पनि दिइरहेका छन् र यस प्रक्रियालाई सम्पन्न गर्नको लागि अगाडि बढेको र तत्परता देखाएको भन्ने कुराले गर्दाखेरि पनि यो काम अब नरोकिने भनेर प्रतिबद्धता पनि जनाइएको छ। यो नेपाली समर्थकहरूको लागि, विशेष गरेर अझै भनौँ न नेपाली क्रिकेट समर्थकहरूको लागि खुसीको कुरा रहेको छ। दर्शक महानुभावहरू, अब नेपाली समर्थकहरूलाई यसबारेमा पनि खुसी लागिरहेको छ कि त्रिवी मैदानको प्याराफिट र फ्लड लाइटको काम सम्पन्न भइसकेको छ। लगभग 85 करोडमा बन्ने गरी बोलपत्र स्वीकृत पनि भएको छ। त्यस कारणले गर्दाखेरि पनि अब लगभग यो मैदान स्तरोन्नति गरेर समयमा नै सकियो भने छिटै नै नेपाली क्रिकेट टिमले चाहिँ फ्लड लाइटमा अर्थात् यो भनौँ रातिमा पनि खेल खेल्नेछ र नेपाली दर्शकहरूले रातिमा खेल हेर्दै आनन्द उठाउन पाउनेछन्, मजा लिन पाउनेछन् भन्ने कुरामा चाहिँ कुनै दुई मत भने अवश्य पनि हुने छैन। दर्शक महानुभावहरू, दर्शकवृन्द, यो भनाइ र कागजमा नै सीमित होला अथवा स्तरोन्नति छिटोभन्दा छिटो समयमा नै होला, यसको बारेमा तपाईलाई के भन्नु छ तलको कमेन्ट बक्समा लेख्नुहोला। दुई फरक फरक कम्पनीले स्वीकृत पाएका छन् फ्लड लाइट र प्याराफिट बनाउनको लागि। दुवै कम्पनीलाई शुभकामना छ र समय सीमाभित्रै सकेर नेपाली सम्पूर्ण लाखौं क्रिकेट समर्थकहरूलाई खुसी बनाउन सकुन्, नेपाली समर्थकहरू नेपाली जनतालाई खुसी बनाउन सकुन्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। र नेपालले पनि फ्लड लाइटमा अर्थात् रातिमा पनि क्रिकेट खेल्छ भनेर विश्वभर चिनाउन सकोस् भनेर शुभकामना पनि हामी दिन चाहन्छौँ। दर्शक महानुभावहरू, तपाईँ के भन्नुहुन्छ तलको कमेन्ट बक्समा यसबारेमा लेखिदिनु होला र च्यानललाई एक सब्सक्राइब गरिदिनु होला। भिडियोलाई मन परेको खण्डमा एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।